मलेसिया इन्टरनेसनल एयरपोर्ट चाहिँ आइपुग्यो होइन। अब यहाँबाट बिस्तारै हुँदै काठमाडौँतिर लागिँदैछ है साथीहरू। नेपाल एयरलाइन्सको लागि चाहिँ यही टर्मिनल 1मा छिर्नु पर्दो रहेछ साथीहरू, सबैले विचार पुर्याउनु होला आउँदाखेरि होइन। ओके, भित्रको सबै कुना काप्चा म देखाउँछु आज। मलेसियाको एयरपोर्ट यस्तो बवाल छ होइन यो इन्ट्रान्समा। अब हाम्रो नेपालको चाहिँ कहिले बन्ने हो यस्तो, हेरौँ त साथीहरू। क्या हाइफाई छ माथि हेर्नुहोस्, सबै व्यवस्थित छ होइन। मेन इन्ट्रान्स हो है। लगेज पास गरिँदैछ यो साथीहरू, लगेज। साथीहरू अब बोर्डिङ पास लिएर चाहिँ हामी लाग्यौँ, C13मा पुग्नुपर्ने हो होइन। अब C13 देखाएको छ, कता हो कता हो अब थाहा छैन, खोज्दै हिँडेको छ, कहाँसम्म पुग्दाखेरि भेटिन्छ C13 थाहा छैन। साथीहरूलाई थाहा छ कि छैन C13 कहाँ छ, थाहा छ? कहाँ हो? अब लोकेसन सर्च गरौँ त्यसो भए। म योभन्दा 20 वर्ष अगाडि आएको मान्छे, अहिले त अब मलेसियाको एयरपोर्ट चाहिँ जे होस् टकटक छ, जताततै मान्छे बसेका छन्। इमिग्रेसन चेक भइसक्यो साथीहरू होइन। अब चाहिँ हामी भित्र C23मा जानुपर्ने। यहाँ चाहिँ अब फिङ्गर सिङ्गर भयो, रेडी भयो। अझै भित्र ब्यागहरू चेक गर्ने बाँकी छ, कहाँनिर छ थाहा छैन। अब हिँड्दै जाउँ कहाँसम्म पुगिँदो रहेछ। C23मा आइपुग्यो, अब के गर्नु, यस्तै छ। खोज्दा खोज्दा बिजोग भएको थियो, ट्रेन चढेर फेरि के गरेर बल्ल बल्ल यहाँ आइपुग्यो। अब चाहिँ ऊ त्यहाँ पर C23 देखाएको छ होइन, अब C23तिर हिँडिँदैछ। अब यसमा कति बेर वेटिङ गर्नुपर्ने हो